मेरो नाम सोनाली गामी हो। म 6 वर्षको छु। म आज रबिलामिछानेको कुरा तपाईँहरूलाई भनिदिन्छु। रबिलामिछाने किन जेलमा थुन्ने? बरु गलत काम गर्ने मान्छेलाई मात्रै हो जेलमा हाल्ने। रबिलामिछाने त राम्रो काम गर्नुहुन्छ त, किन थुन्ने रबिलामिछानेलाई? रबिलामिछाने किन थुन्ने के? रबिलामिछानेले गरिबहरूलाई सहयोग गर्नुभएको छ, गरिबहरूलाई घर बनाइदिनु भएको छ, विदेशमा बेचिएका चेलीहरूलाई नेपाल ल्याउनु भएको छ, कालीकोटमा उहाँले एउटा हस्पिटल बनाइदिनु भएको छ। रबिलामिछाने किन थुन्ने के बरु? रबिलामिछाने थुन्नुभन्दा बरु मलाई थुन्नु। रबिलामिछाने त राम्रो मान्छे हो त, किन थुन्ने? बिहेबारदेखि मैले नसुतिकन यो न्युज हेरिरहेको छु मोबाइलमा। बिहेबारदेखि मैले सिधा कुरा नै हेर्न नै पाएको छैन। बिहेबारदेखि मैले सिधा कुरा हेर्न पाएको छैन। किनकि रबिलामिछाने जेलमा किन हाल्नु? रबिलामिछाने सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग, सिधा कुरा जनतासँग मात्र धेरै राम्रो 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 चिजहरू गलत काम भएको आउँथ्यो। मेरो मन अहिले साह्रै रोएको छ के रबिलामिछाने जेलमा पर्दा। रबिलामिछाने यति राम्रो मान्छेले किन हान्ने हो के? सहयोग गरिदिनु भएको छ, पैसा दिनुभएको छ, कसको घर बनाइदिनु भएको छ, विदेशको चेलीहरूलाई नेपाल ल्याउनु भएको छ। सबले ल्याउने ल्याउने भने पनि ठाउँ ठाउँबाट तिनीहरूलाई पुलिसले किन ननिकाल्नु? को पुलिस होला? ठुलो राम्रो पत्रकारलाई पनि हाल्छन् जेलमा, किन हालेको होला के? यति पहिला मैले सिधा कुरा जनतासँग कति धेरै मजाले हेर्थेँ, तर बिहेबारदेखि मैले हेर्न पाएको छैन सिधा कुरा जनतासँग। त्यही भएर रबिलामिछाने निकाल्नु। केपी ओलीले पनि त केही हेल्प गरिदिनुपर्छ त। केपी ओली त्यस्तै भन्छन् केपी ओली, तर गलत काम गर्ने मान्छेलाई मात्रै थुन्ने हो। केपी ओलीले पनि हेल्प गरिदिनुपर्छ त। रबिलामिछाने ठुलो मान्छे हो र रबिलामिछानेलाई बाहिर निकाल्नु बरु म जान्छु जेल। रबिलामिछाने ठुलो देश बनाउने मान्छे हो, सब देशको हेरचाह गर्ने पत्रकार हो। तपाईँलाई म हात जोडेर भन्छु, म अहिले बिदा छु।